स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र परीक्षा तयारी सामग्रीमा। र सदा जस्तै आज पनि म तपाईहरुको लागि एउटा नयाँ सेट लिएर आएको छु। र आजको सेट प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको लागि नै उपयोगी हुनेछ। र आजका प्रश्नहरू अति नै सम्भावित छन्। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र आजको पहिलो प्रश्न छ, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार गठित अनुगमन समितिमा कति सदस्य रहन्छन्? जो अनिवार्य तथा निशुल्क शिक्षा नियमावलीले अनिवार्य तथा निशुल्क शिक्षा सुनिश्चित भयो कि भएन भनेर स्थानीय तहमा एउटा अनुगमन समिति गठन गरेको हुन्छ। त्यसमा कति सदस्य रहन्छन् त? अप्सनहरू छन् 7 जना, 8 जना, 9 जना, 11 जना। है, कतिजना सदस्य रहन्छन् त अनिवार्य तथा निशुल्क शिक्षा समितिमा, अनुगमन समितिमा भन्दाखेरि त्यहाँ 9 जना सदस्य रहन्छन्, 9 जना। अर्को प्रश्न छ, राष्ट्रिय शिक्षा पद्धति योजना जुन 2028 ले प्राथमिक शिक्षा कति कक्षादेखि कति कक्षासम्म हुने व्यवस्था गरेको छ? अत्यन्तै सजिलो प्रश्न छ। प्रश्न सबै अप्ठ्यारो आउँदैनन्। कक्षा 1 देखि 3, कक्षा 1 देखि 5, कक्षा 1 देखि 8 र कक्षा 1 देखि 4। राशि पयो, हामीले राशि पयो भनेर सम्झाउँछौँ। राष्ट्रिय शिक्षा पद्धति योजना 28 ले प्राथमिक शिक्षा कति कक्षादेखि कति कक्षासम्मको हुन्छ भनेको छ त भन्दाखेरि यो चाहिँ कक्षा 1 देखि 3 सम्मको लागि प्राथमिक शिक्षा भनेको छ। अर्को प्रश्न छ, नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? अप्सनहरू छन् विश्व 2068 1/11, विश्व 2068 2/11, विश्व 2069 2/11, विक्रम सम्वत 2070 2/11। यो महत्त्वपूर्ण प्रश्न हो। योभन्दा विगतका आयोगमा पनि यो प्रश्न आएको छ। नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय गरेको भनेको विक्रम सम्वत 2068 जेठ 11 गते हो। याद रहोस् तपाईँहरूलाई। अर्को प्रश्न छ, जीवन शिक्षा हो शिक्षा जीवन हो भन्ने भनाइ कसको हो? जीवन शिक्षा हो शिक्षा जीवन हो। क फ्रोबेल, ख पेस्टालोजी, ग जोन लक, घ कमेनियस। जीवन शिक्षा हो शिक्षा जीवन हो भन्ने भनाइ कसको हो त भन्दाखेरि यो चाहिँ जोन लकको हो। महत्त्वपूर्ण परिभाषा छ जोन लकको। अर्को प्रश्न जाउँ, बेन्जामिन ब्लुमका अनुसार संज्ञानात्मक क्षेत्रको पाँचौँ तह कुन हो? बेन्जामिन ब्लुमले शैक्षणिक उद्देश्यका विभिन्न तहहरू, शैक्षणिक उद्देश्यलाई खास गरी तीनवटा ज्ञानात्मक, कग्निटिभ डोमेन, एफेक्टिभ डोमेन र साइकोमोटर, ज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक भनेर बाँडेका छन्। त्यो मध्ये संज्ञानात्मक क्षेत्र होइन, कग्निटिभ डोमेनको पाँचौँ तह कुन हो त? पाँचौँ कुन पर्छ त चरणमा? क प्रयोग, ख विश्लेषण, ग संश्लेषण, घ मूल्याङ्कन। कुन होला त? हो, यो चाहिँ महत्त्वपूर्ण छ, चाहिँ संश्लेषण पर्छ है त, अन्तिममा मूल्याङ्कन छ र पाँचौँ तहमा संश्लेषण पर्छ। अर्को प्रश्न छ, आत्मसम्मान सेल्फ स्टिम शिक्षाका चार स्तम्भमध्ये कुनसँग सम्बन्धित छ? सिकाइका चार स्तम्भ छन्, learning to know, learning to be, learning to live together, learning तपाईँको learning to do, learning to live together, learning to know भन्ने छ। अनि अर्कोमा सिक्नको लागि learning to know, learning to do, learning to be र learning to live together. To be भन्ने, लर्निङ टु बी भन्ने छ, लर्निङ टु नो भन्ने छ, लर्निङ टु do भन्ने छ र learning to know to live together भन्ने छ। यसमध्येमा सेल्फ स्टिम कुनसँग सम्बन्धित छ त? लर्निङ टु बीसँग, लर्निङ टु डूसँग, लर्निङ टु लिभ टुगेदरसँग, लर्निङ टु नोसँग। हो, यसमा लर्निङ टु बी हुनका लागि सिक्ने भन्नेमा अन्तर्गत पर्छ यो आत्मसम्मान भन्ने। मित्र छनौटमा नयाँ मूल्य कुन अवस्थासँग सम्बन्धित छ? होइन, साथी सङ्गतमा छनौट गर्ने बेलामा नयाँ मूल्य भन्ने चाहिँ विशेषता अथवा यो चाहिँ कुनसँग सम्बन्धित छ त? उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था र मध्य अवस्था। कुन चाहिँ मानव जीवनको कुन अवस्थासँग सम्बन्धित छ भन्नु होला भने चाहिँ किशोर अवस्थासँग सम्बन्धित छ। अर्को प्रश्न छ, सिकाइमा अब्जर्भेसन अनि मोडलिङमा जोड दिने कुन मनोवैज्ञानिकले हो? होइन, कुन मनोवैज्ञानिकले सिकाइमा अब्जर्भेसन अवलोकन र नमुनामा जोड दिन्छन्? जाँ पियाजे, बान्डुरा, स्किनर, ब्रुनर। कसले हो त सिकाइमा अब्जर्भेसन एन्ड मोडलिङमा जोड दिने भनेको कुन मनोवैज्ञानिकले हो भन्नु होला भने यो बान्डुराले हो है, याद गर्नु होला, बान्डुराले। त्यसै गरी अर्को प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरूमध्ये पहिलो कुन हो? होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू मध्ये पहिलोमा कुन हो त भन्दाखेरि कमा बाल केन्द्रित विकास पद्धति अनुरूप पाठ्यक्रम विकास, खमा एकीकृत सिद्धान्तका आधारमा पाठ्यक्रम विकास, गमा समावेशी सिद्धान्तका आधारमा पाठ्यक्रम विकास र घमा सक्षमतामा आधारित पाठ्यक्रम विकास। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 का अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरूमध्ये पहिलो चाहिँ भनेको सक्षमतामा आधारित पाठ्यक्रम विकास हो। 14वटा आधार तोकेको छ। अर्को प्रश्न छ, निरन्तर मूल्याङ्कन पद्धतिमा तलका मध्ये कुन पक्ष पर्दैन? क हाजिरी, ख कक्षा कार्य, ग घटना कार्य र घमा परियोजना कार्य। निरन्तर मूल्याङ्कन पद्धतिमा कुन पर्दैन? दिएको मध्ये कुन पक्ष पर्दैन त? हो, यो घटना कार्य भन्ने चाहिँ पर्दैन है। कक्षा कार्य, हाजिरी, परियोजना कार्य यिनीहरू पर्छन्, घटना कार्य भन्ने चाहिँ पर्दैन। अर्को प्रश्न छ, कुनै खास समयमा विद्यार्थीले प्रदर्शन गरेका विशिष्ट व्यवहारलाई अभिलेख राख्नुलाई के भनिन्छ? क सञ्चित अभिलेख, ख घटनावृत्त अभिलेख, ग मामला अध्ययन र घ पोर्टफोलियो। कुनै खास समयमा विद्यार्थीले प्रदर्शन गरेका विशिष्ट व्यवहारहरूलाई अभिलेख राख्नुलाई भनिन्छ घटनावृत्त अभिलेख, घटनावृत्त अभिलेख भनेर भनिन्छ है। यो एकदम महत्त्वपूर्ण छ। अर्को प्रश्न छ, म सुन्छु, भुल्छु, देख्छु, सम्झन्छु, म गर्छु होइन। म सुन्छु, भुल्छु, देख्छु, सम्झन्छु, म गर्छु, म जान्छु र म बुझ्छु। जुन टिचिङको एउटा नयाँ टेक्निक छ भनौँ, एउटा नयाँ विचार सिद्धान्त छ, I hear I forget, I see I remember, I do I understand भन्ने छ, I learn भन्ने छ। यो केसँग सम्बन्धित छ? क छलफल कार्य, ख प्रश्नोत्तर तथा छलफल कार्य, ग क्षेत्र भ्रमण कार्य, घ परियोजना कार्य। कुनसँग सम्बन्धित छ त होइन? यो माथिको सिद्धान्तलाई भनाइलाई कुन कार्यले, कुन विधिले यसलाई प्रमाणित गर्छ त अथवा कुन विधिबाट यो चाहिँ सम्भव छ त भन्दाखेरि यो चाहिँ प्रोजेक्ट वर्क परियोजना कार्यबाट सम्भव छ। अर्को प्रश्न छ, सञ्चारका अवरोधहरूमा सूचनाको बोझ कुन अन्तर्गत पर्छ? होइन, सञ्चारका अवरोधहरूमा भौतिक अवरोध होइन, सूचना बोझ, मनोवैज्ञानिक अवरोधहरू छन्, त्यो मध्ये कुनमा पर्छ त? कमा भौतिक अवरोध, ख भाषिक अवरोध, ग मनोवैज्ञानिक अवरोध र घमा सङ्गठनात्मक अवरोध। सञ्चारका अवरोधहरूमा सूचनाको बोझ भन्ने चाहिँ यो मनोवैज्ञानिक अवरोध अन्तर्गत पर्छ। अर्को प्रश्न छ, teacher as a role model and change agent तलका मध्ये कुन सिकाइ सङ्गठनसँग सम्बन्धित छ? शिक्षक एउटा नमुना र चेन्ज एजेन्ट हो। शिक्षक भनेको एउटा होइन रोल मोडेल हो र चेन्ज गर्ने, परिवर्तनको सम्भावको भन्ने चाहिँ विचार सिकाइका सङ्गठनहरूमा क कक्षा शिक्षणले भन्छ कि सँग सम्बन्धित छ कि, खमा विषय शिक्षण, ग बहुकक्षा शिक्षण, घ मिश्रित शिक्षण। कुन शिक्षण होइन सङ्गठनले यो कुरालाई प्रमाणित गर्छ अथवा यो कुरासँग सम्बन्धित छ त भन्नु होला भने यो कक्षा शिक्षण होइन। ग्रेड टिचिङले यसलाई टिचर जस्तो छ त्यस्तै विद्यार्थी बन्छन्, टिचर सम्भागको परिवर्तनको भन्ने चाहिँ भनाइको यसले के गर्छ, सँग सम्बन्धित छ। अर्को प्रश्न छ, कार्यमूलक अनुसन्धानको उद्देश्य तलका मध्ये कुन होइन, कुन होइन भनिएको छ। हेर्नुहोला, कमा कार्य सम्पादनमा स्तरमा सुधार ल्याउनु, खमा समस्या पहिचान गरी सुधारका लागि सुझाव दिन, ग आफ्नो पेसागत क्षमता वृद्धि गर्न र घमा तत्कालीन समस्याको पहिचान गरी निदान गर्न। एक्सन रिसर्चको उद्देश्य कुन होइन त? होइन, एक्सन रिसर्च भनेको तपाईँलाई पक्कै पनि यसको बारेमा थाहा छँदैछ। हो, एक्सन रिसर्च कार्यमूलक अनुसन्धानको उद्देश्य भनेको चाहिँ समस्या पहिचान गरी सुधारका लागि सुझाव दिन भन्ने चाहिँ यो होइन, सुझाव दिइन्न। एक्सन रिसर्चमा खास गरी सुधार गरिन्छ, सम्बन्धित व्यक्ति जसले कार्य गर्छ उही व्यक्तिले यसलाई के गर्छ, एक्सन सुधार गर्छ होइन। स्वयं पेसामा आबद्ध व्यक्तिहरूले गर्ने हो यो, सुझाव दिने होइन, यो समस्या समाधान गर्ने हो। अर्को प्रश्न छ, एसएसडिपीले सबै तहका नवप्रवेशी शिक्षकहरूलाई कति दिनको अनिवार्य सेवा प्रवेश तालिम दिने व्यवस्था गरेको छ? 5 दिन, 7 दिन, 10 दिन, 15 दिन। एसएसडिपीले सबै तहका नवप्रवेशी शिक्षकहरूको लागि 10 दिनको अनिवार्य तालिम होइन, सेवा प्रवेश तालिम दिने व्यवस्था गरेको छ। एसएसडिपी विद्यालय क्षेत्र विकास योजनाले नवप्रवेशी शिक्षकहरूका लागि 10 दिनको अनिवार्य सेवा प्रवेश तालिम दिइनेछ भनेर व्यवस्था गरेको छ। तलका मध्ये सिस्टम सफ्टवेयर कुन हो? होइन, सिस्टम सफ्टवेयर कुन हो त? कम्प्युटरको सिस्टम सफ्टवेयर र अपरेटिङ सफ्टवेयर भन्ने दुईवटा सफ्टवेयर हुन्छ, एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयर भन्ने। कुन हो त system software? iOS, web browser, Firefox, MS Word हो। सिस्टम सफ्टवेयरमा iOS भन्ने चाहिँ सिस्टम सफ्टवेयरमा पर्छ। एमएस प्रोग्राम्समा स्पेलिङ चेक गर्न कुन फङ्सन की प्रयोग गरिन्छ?
एमएस प्रोग्राममा स्पेलिङ चेक गर्नको लागि F5, F6, F7, F8 कुन प्रयोग गरिन्छ? स्पेलिङ चेक गर्नको लागि प्रयोग गर्ने फङ्सन कि कुन हो त? F7 चाहिँ है। F7 तपाईँले एमएस प्रोग्राममा कुनै टाइप गर्दा गर्दै F7 click गरेपछि, प्रेस गरिसकेपछि स्पेलिङ चेक गर्ने अप्सन आउँछ। अर्को प्रश्न छ, विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा प्रविधिको पूर्वाधार विकास गरी उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिने कुरा कुनमा उल्लेख छ? विद्यालय तथा शिक्षण संस्थामा सूचना प्रविधिको पूर्वाधार विकास गरेर उच्च गतिको इन्टरनेट सेवा विस्तार गर्ने हैन। कमा शिक्षा नीति 76, ख राष्ट्रिय पाठ्यक्रम प्रारूप 76, ग विद्यालय क्षेत्र विकास योजना र घ 15औं आवधिक योजना। विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा प्रविधिको पूर्वाधार विकास गरी उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिने भनेको चाहिँ यो चाहिँ शिक्षा नीति 2076 मा उल्लेख गरिएको छ। महत्त्वपूर्ण छ यो चाहिँ शिक्षा नीति 2076। यसको बारेमा तपाईँले डिटेलमा भिडियो पनि हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम स्थानीय तहलाई कुन अधिकार, तलका मध्ये कुन अधिकार दिएको छैन? स्थानीय सरकार सञ्चालन ऐन 74 मा जुन स्थानीय शिक्षालाई 23वटा अधिकार दिएको छ, त्यसमा कुन अधिकार छैन त? कमा स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन, खमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम समन्वय र नियमन, ग अनौपचारिक तथा खुल्ला विद्यालय स्थापना र सञ्चालन, घमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन। कुन चाहिँ अधिकार छैन त स्थानीय तहलाई भन्नु होला भने यो अनौपचारिक तथा खुल्ला विद्यालय स्थापना र सञ्चालन भन्ने चाहिँ अधिकार दिएको छैन। अरू अधिकारहरू छन्, यो चाहिँ अधिकार छैन। शिक्षक सेवा आयोग नियमावली 2057 को आठौं संशोधन कहिले भएको हो? कमा विश्व 2069 3-3, खमा विश्व 2070 1-29, गमा विश्व 2070 3-3, घमा विश्व 2071 10-26। शिक्षक सेवा आयोग नियमावली 2057 को आठौं संशोधन भएको भनेको विक्रम सम्वत 2070 3-3 मा हो है। विक्रम सम्वत 2070 3-3 मा शिक्षक सेवा आयोग नियमावलीको 57 को आठौं संशोधन। शिक्षा नियमावली 2059 अनुसार 12 वर्षसम्म रकम कट्टी गरिएको भए र शिक्षक सेवाबाट अवकाश भएमा कति रकम बिमा बाबत पाउने व्यवस्था छ? शिक्षा नियमावली 59 अनुसार 12 वर्षसम्म रकम कट्टी गरिएको भए र शिक्षक सेवाबाट अवकाश भए हैन, यो कति रकम बापत बिमा बाबत कति रकम पाउने व्यवस्था छ त? रु 50,000, रु 65,000, रु 75,000, रु 85,000 कति छ त? शिक्षा नियमावली 59 अनुसार 12 वर्षसम्म यदि रकम कट्टी गरिएको भएमा शिक्षक सेवाबाट अवकाश भएमा 75,000 पाउने व्यवस्था छ है। अर्को प्रश्न छ, शिक्षा ऐन 2028 मा व्यवस्था भए बमोजिम संस्थापक विद्यालयको विव्यासमा तलका मध्ये कुन व्यक्ति सदस्य रहँदैन? संस्थापक जुन संस्थापक विद्यालयहरू संस्थागत विद्यालय यहाँ संस्थापक भएछ हैन, संस्थागत विद्यालयमा व्यवस्थापन समितिमा 7 जना सदस्य रहन्छन्। सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक, अभिभावकहरूबाट विव्यासले मनोनित गरेको 3 जना सदस्यहरू, शिक्षकहरूले छानी पठाएको 1 जना शिक्षक, स्थानीय शिक्षा प्रेमी वा समाजसेवी मध्येबाट गाउँपालिका वा नगरपालिकाले मनोनित गरेको 1 जना। शिक्षा ऐन 2028 मा व्यवस्था भए बमोजिम संस्थागत हो यो संस्थागत विद्यालयको विव्यासमा अभिभावकहरूबाट विव्यासले मनोनित गरेको 3 जना सदस्यहरू भन्ने चाहिँ हुँदैन, यो चाहिँ अप्सन छैन, यो चाहिँ व्यवस्था छैन। नेपालको संविधानको धारा 34 मा श्रम सम्बन्धी कतिवटा हकहरूको व्यवस्था गरिएको छ? 2, 3, 4, 5। नेपालको संविधानको धारा 34 मा श्रम सम्बन्धी हो 3वटा हकहरूको व्यवस्था गरिएको छ, याद गर्नुहोला। अर्को प्रश्न छ, समूहमा नमिल्दो शब्द पहिचान गर्नुहोला। सुनाई, बोलाइ, हेराई, पढाइ। समूहमा नमिल्दो शब्द पहिचान गर्नुहोला। सुनाई, बोलाइ, हेराई, पढाइ हो, हेराई है। यसमा भाषाका चारवटा सिपहरूमा सुनाई, बोलाइ, पढाइ, लेखाइ हो हुन्छन् र यहाँतिर सुनाई, बोलाइ, पढाइ, लेखाइ मध्ये हेराइ होइन। अर्को प्रश्न छ, छुटेको सङ्ख्या पहिचान गर्नुहोला। यो छुटेको सङ्ख्या छ है, त्यसमा तपाईँले कति हुन्छ हेर्नु त, यो सजिलो छ। तपाईँले यहाँ 5 र 4 हेर्नु त, 5 इन्टु 4 गर्नु होला, 5 चौको 20 हुन्छ, अनि प्लसमा 4 हेर्नु 24 हुन्छ होइन। त्यसै गरी तलमा 8 छका 48 होइन, 48मा 6 जोड्नु होला, 54 हुन्छ भने यहाँ 6 पञ्चे 30मा 5 जोड्दा 35 हुन्छ है। यसरी दुईवटा पहिला मल्टिप्लाई गर्ने, गुणन गर्ने र सेकेन्ड चाहिँ अङ्क डिजिटलाई जोड्छौँ र हामीले अन्तिममा टोटल लेख्छौँ। पक्कै बुझ्नुभयो होला। 5 चौको 20 प्लस 4 24, 6 पञ्चे 30 प्लस 5 35, 8 छका 48 प्लस 6 54। Which of the following comes second in the alphabetical order? कुन आउँछ त सेकेन्ड अल्फाबेटिकल अर्डरमा? सिलिङ, सेन्टर, सेल, सेन्ट। पक्कै पनि तपाईँलाई यो अल्फाबेटिकल अर्डर थाहा छ, मैले व्याख्या गर्न नपर्ला। दिएका मध्ये अल्फाबेटिकल अर्डरमा हेर्दाखेरि सेल चाहिँ सेकेन्डमा आउँछ होइन, सेल हुन्छ सब दोस्रोमा तपाईँको। त्यसै अर्को प्रश्न छ, if ghee is coded as 24, how is milk coded होइन? कोडिङ सिस्टम हो यो। हामीले गीलाई जिएचई गीलाई 25 कोड गर्छौँ भने मिल्कलाई कति कोड गरौँला? 45, 55, 65, 75। यो सजिलो छ। तपाईँले यो जी 1 2 3 गर्दाखेरि जीलाई 1 2 3 4 5 6मा 7मा आउँछ जी होइन, जी अनि एच 8, एच चाहिँ 8मा आउँछ अनि ई 5 5मा आउँछ भने 15 हुन्छ है। यसो अल्फाबेटिकली जोड्ने हो। 1 2 3 गर्दा जी कतिमा आउँछ? 7मा, एच कतिमा आउँछ? 8मा, ई कतिमा आउँछ? 5मा, अनि ई कतिमा? 5मा। गर्दाखेरि तपाईँले 25 भयो सबै जोड्दाखेरि। मिल्कलाई पनि तपाईँले एम 1 2 3 गर्दा कति नम्बरमा एम आउँछ, आई कतिमा आउँछ, एल कतिमा आउँछ, केमा कति आउँछ त्यो जोड्नु होला। 24, 27, 33, 3 9 15 21। तपाईँ यसमा डिफ्रेन्स हेर्नुभयो भने 27 आउँछ यसपछि है। अनि अर्को प्रश्न छ, दिएका मध्ये कुन सङ्ख्याको 25%ले 3875 हुन्छ? हेर्नु त, यो चाहिँ तपाईँले पक्कै पनि पर्सेन्टको बारेमा थाहा छ होला। हो, यसमा दिएका मध्ये कुन सङ्ख्याको 25% गर्दा यति हुन्छ त भन्दाखेरि 15,500को तपाईँले 25% गर्नुभयो भने तपाईँको 3875 आउँछ। तपाईँको लागि यो प्रश्न छ, तपाईँले कमेन्ट गर्नुहोला, चुज the correct figure है। करेक्ट फिगरमा कति हुन्छ तपाईँले यो चुज गर्नुहोला, तपाईँलाई सजिलो पनि छ कुन हुन्छ होइन। यहाँनिर क्वेसन मार्क भएको ठाउँमा कुन फिगर हुन्छ, अप्सनहरू एबिसिडी दिएको छ, तपाईँले यो कमेन्ट गर्नुहोला, सजिलो छ। यसमा अप्सन हेर्नुहोला, यसमा होइन पहिलोमा तपाईँले यसरी देख्न सक्नुहुन्छ, अनि दोस्रोमा पनि तपाईँले यहाँ केही क्लु देख्न सक्नुहुन्छ, केही क्लुजहरू छ, यसलाई स्क्रिनसट गरेर हेर्नुहोला र कमेन्ट गर्नुहोला भिडियोमा। अर्को दिन फेरि म अर्को चाहिँ नयाँ सेट लिएर आउनेछु। धन्यवाद।